आइटिभी नेपालको कार्यक्रम मनका कुरामा तपाईलाई स्वागत छ। कार्यक्रम मनका कुरामा हामी विभिन्न व्यक्तित्वहरूका मनका कुराहरू यहाँहरूमाझ राख्दै आएका छौँ। सदाझैँ आज पनि हाम्रो कार्यक्रममा एकजना गायक हुनुहुन्छ। उहाँका गीतहरू पछिल्लो समयमा युट्युबको ट्रेन्डिङमा परि पनि राखेको छ र आम दर्शक श्रोता माझले सायद नसुन्नु भएको कमी होला। आज हामीसँग यस्तो गायक हुनुहुन्छ संजीव पराजुली। उहाँलाई हामी कार्यक्रम मनका कुरामा कार्यक्रमको सुरुमा स्वागत गर्न चाहन्छौँ। संजीव दाई, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सबै राम्रो छ। अनि बहिनीलाई?
हजुर, एकदम ठिक छ। अनि पछिल्लो समय एकदम जुन गीत आयो त्यही दर्शक श्रोताले धेरै रुचाउनु भएको छ। कसरी दाई यो गीत कसरी चुज गर्ने, कस्तो चाहिँ दर्शक श्रोताले रुचाउनुहुन्छ भनेर तपाईँ कसरी चुज गर्नुहुन्छ?
अब thank you. होइन, अब बहिनीले यति रुचाउनु भएको छ यसबाटै थाहा हुन्छ। एक्चुली अब त्यस्तो मसाला त केही हुन्न, त्यस्तो छैन पनि। अब गर्दै काम गर्ने हो। अब तर कस्तो हुन्छ भने अलिकति प्रिभियसली यो जुन अहिलेको पछिल्लो समयमा केही गीतहरू जुन दर्शक श्रोताले रुचाइदिनु भएको छ, अलिक बढी रुचाइदिनु भएको छ, अब नम्बर अफ पिपल धेरै हुनुहुन्छ रुचाउने। त्यस अर्थले पहिला गरेका कामहरू त्यो लेभलमा गएका छैनन्। अब काम त राम्रा राम्रा काम पनि पहिला पनि भएका छन्। अब भनौँ अब काम गरेर मात्र पनि हुँदैन, मिडिया कभरेजका पनि कुरा आउँछन् होइन। आखिरकार यो हामीले गरेका कामहरू गीत सङ्गीत भन्ने कुरा त अब दर्शक श्रोतामा त पुग्न पऱ्यो होइन। अब डिसेन्ट्रलाइज मिडिया छ, अब रेडियो एफएम पनि धेरै छन्, टोल टोलमा छन्। टिभीको कुरा गरौँ त्यस्तै छ होइन। अब सहर सहरमा टिभी छन्, कति टिभी छन् भने एउटा टिभीमा एक थोक, अर्को टिभीमा अर्को थोक, रेडियोमा त्यस्तै। अब त्यसै गरी त्यो बाहेक फेरि अब युट्युबको जमानामा चाहिँ युट्युबमै भुलिराखेको छ, सोसियल मिडियामा भुलिराखेको छ भने डिसेन्ट्रलाइज प्लेटफर्म छ। अब ती मसिना कुराहरू पहिला खासै केलाइएको थिएन। अब काम गर्नुपर्छ, राम्रो गीत गाउनुपर्छ, प्र्याक्टिस राम्रो गर्नुपर्छ, राम्रो भोकल हुनुपर्छ होइन, अब यो सबै राम्रो राम्रो हुनुपर्छ भन्ने चाहिँ सोच त थियो नै, त्यो हुनु पनि पर्छ, जायज हो। तर त्यसको अलावा पनि अरू धेरै कुराहरू हुन्छन् भन्ने कुरा चाहिँ खासै याद गरिएको थिएन। तर बिस्तारै काम गर्दै गएपछि सिक्दै गइयो होइन। त्यसरी चाहिँ काम गर्दै जाँदाको क्रममा चाहिँ आफूलाई पनि अपडेट गर्दै अनि गीत सङ्गीत छान्दाखेरि पनि भनौँ शब्दपरक गीतहरू, शब्दको पनि मिनिङ होस् होइन, डोमिनेटिङ शब्दहरू नहोस् होइन, एककेटा एककेटी एकाली ए नक्कली नो, यस्ता शब्दहरू नहोस्, डिसेन्सी होस्, नेपाली माटोको सुगन्ध होस् होइन। अब यस्ता गीतहरू हाम्रो मौलिकता बोकेका चिजहरू हुन् र ती चिजहरूलाई हामीले गीत सङ्गीतमा राख्न सक्यौँ भने अवश्य पनि त्यो गीत सङ्गीत राम्रो बन्छ। त्यसै गरी सङ्गीतको कुरा पनि, सङ्गीत कस्तो किसिमले भएको छ त होइन, अहिलेको समयमा कस्तो किसिमको ट्रेन्ड चलेको छ सङ्गीत भर्ने, त्यो अनुसार आफूलाई अब नयाँ किसिमको गीतहरू गर्दाखेरि जसरी अरूहरूले काम गरिरहनु भएको छ र जुन जुन गीतहरू रुचाइएको छ त्यही अनुसारको काम आफूले गर्नुपर्छ कि भन्ने चाहिँ हामीलाई लाग्यो। त्यसरी जस ओभरअल चाहिँ जुन प्याकेज छ, अडियो बन्नेदेखि भिडियो बन्नेदेखि लिएर त्यसको मार्केटिङ कुराहरू बिस्तारै सिक्दै गर्दै जाने क्रममा यहाँसम्म आइपुग्यौँ र पछिल्ला समयमा भएका गीत सङ्गीतहरू केही रुचाउनु पनि भएको छ, सायद ती सबैको असर नै होला जस्तो लाग्छ।
कार्यक्रमको सुरुमा हामी एउटा गीत सुनौँ न। पछिल्लो समय कर्के नजरले एकदम धेरै।
अवश्य पनि म सुनाउँछु। यो गीतको शब्द आनन्द अधिकारी दाईको शब्द र आशिष अविरलजीको सङ्गीत र टिका प्रसाईजी र मैले गाएको गीत अनि यो हाम्रो सँगसँगै एल्बममा समावेश गीत, एल्बम रिलिज हुन बाँकी छ, अझै केही समय लाग्छ, तर यो गीत त्यसरी तयार भएको छ। अनि भाइब एन्ड वेभर्समा फिचरिङ भएको छ हाम्रो राहुल शाहजीहरू। म अलिकति गाएर सुनाउँछु।
हजुर प्लिज।
सिधा हेरे भइगयो नि, सिधा हिँडे भइगयो नि, सिधा सिधा मनमा तिर गाडे भइगयो नि, किन करके किन करके किन करके किन करके किन करके किन करके नजर लाउनु यसरी। यस्तै यस्तै शब्दले भरिएको छ। यो डुएट गीत हो, रमाइलो गीत छ। हेर्नु भएको छैन भने हेर्नु होला युट्युबमा। दर्शकहरूसँग रिक्वेस्ट गर्छु।
सायद कम नै हुनुहुन्छ होला नहेर्ने।
धन्यवाद।
दाइको मैले तपाईँलाई दाइ नै भनेर सम्बोधन गरेँ, तपाईँको अनुमति?
हजुर, एकदमै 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 ठिकै छ। हाम्रो अघि अफेयरमा पनि कुरा भएको थियो, नो प्रब्लम।
अनि हजुर हजुर। अनि संजीव दाई, तपाईँ बाल्यकाल होइन, तपाईँ कुन ठाउँमा जन्मिनुभयो, त्यतापट्टि थोरै जाउँ न तपाईँको बाल्य परिवेशमा।
हजुर। म जन्मेँ हुर्केँ विराटनगरमा। म त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ, त्यहीँ कलेजसम्म पढेँ, त्यहीँ सङ्गीतको सारेगामा पनि सिकेँ।
हजुर हजुर हजुर
मैले 6-7 वर्ष, 7 वर्ष लगभग क्लासिकल म्युजिक सिक्ने मौका पाएँ।
हजुर हजुर
गीत सङ्गीतमा धेरै गर्न मन थियो, धेरै नै गर्न मन थियो। अब धेरै अगाडिको कुरा हो।
हजुर हजुर
अनि त्यस आफ्नो कन्टिन्युटी आफ्नो भित्र भएको सङ्गीतमा चाहिँ नि निखार आओस् भनेर सिक्न पनि धेरै मिहिनेत गरियो। विभिन्न स्टेजका सोजहरूमा पार्टिसिपेन्ट पनि भएँ। त्यसरी चाहिँ मेरो गीत सङ्गीत अगाडि बढ्यो। यसमा चाहिँ मेरो अब घर परिवारको पनि ठुलो हात छ। अब बुवालाई गीत सुगम सङ्गीत धेरै मनपर्ने, क्यासेटको जमाना थियो, रेडियोको जमाना थियो, अनि रेडियो सुनुन्जेल सुन्यो, अनि अलिकति अब आफूलाई भनौँ न अलिकति बोरिङ प्रोग्राम आएपछि अलिकति त्यो ग्यापमा चाहिँ अनि क्यासेट लगाएर सुन्ने होइन। बुवाको आफ्नै एउटा चाहिँ त्यो फ्लेभर थियो गीत सुन्ने, अनि त्यो सुन्दा सुन्दा हुन्छ नि एक किसिमको अब त्यो रस बसेको थियो बच्चैदेखि। त्यसै कारण मेरो मावली साइडतिर पनि एकदमै गीत सङ्गीतको फ्यान फलोवर्स हुनुहुन्छ। मेरो आन्टी, मेरो मामाहरू एकदमै राम्रो गाउने। त्यो सबै पारिवारिक वातावरण पनि जस गीत सङ्गीतमय नै थियो भनौँ। तर प्रोफेसनली त्यस्तो गाउने त होइन, तर आफूभित्रको सङ्गीत चाहिँ एकदमै उहाँहरू आफूभित्रभित्रै भनौँ घरमै गाउने यताउता हुन्छ रमाइलो गर्ने त्यो वातावरण थियो। र त्यो परिवेशमा म हुर्केँ बढेँ र गर्दै जाँदा अब उच्च शिक्षाका कुराहरू आए होइन, फर्दर करियरका कुरा आए। केही समय म 6, 5, 6, 6.5 वर्ष लगभग काठमाडौँ बसेँ। त्यो बेलामा पनि मञ्जुश्री सङ्गीत महाविद्यालय भन्ने थियो हाम्रो कालीमाटीमा काठमाडौँमा, त्यहाँ पनि मैले 2 वर्ष लगभग सिक्ने मौका पाएँ। अनि रेडियोमा स्वर परीक्षा दिने चलन थियो, स्वर परीक्षा दिएर त्यहाँ उत्तीर्ण भएँ अनि पहिलोचोटि गीत रेकर्ड गर्ने मौका पाएँ, अनुभव बटुलेँ। यसरी नै क्रमशः गीत सङ्गीतमा अगाडि बढ्दै गएको।
आफूलाई चाहिँ म गीत गाउन सक्छु भनेर यहाँले कहिले कसरी चिन्नुभयो, त्यो के क्षण छ?
त्यो एक्ज्याक्टली यही भन्ने चाहिँ मलाई थाहा छैन, किनभने अब बच्चैदेखि गुनगुनाउँथेँ भनौँ होइन। अब आफूलाई होस सम्हालेदेखि नै म जहाँसम्म मलाई थाहा छ। अनि छेउछाउमा छरछिमेकहरू कहिलेकाहीँ भेट हुँदा यसो हुन्छ नि, कहिलेकाहीँ जाँदा उहाँहरूको आँगनामा खेल्दा साथीभाइसँग, अनि यहाँ आइज त, तँ एकदम राम्रो गीत गाउँछस्, एउटा गीत गाएर सुना भन्नुहुन्थ्यो कि। अनि त्यो याद छ मलाई अलिअलि। त्यो भने चाहिँ उहाँहरूको त्यो ढाडसले एउटा हुन्छ नि, त्यो एउटा प्रशंसाले त्यसले अझै हौसला दिन्थ्यो। अनि अब घर परिवारमा पनि मावलीतिर पनि अहिले राम्रो गाउँछ भन्ने एउटा थियो। साथीभाइहरूले पनि पछि पछि गएपछि अनि स्कुलको एउटा सानो कार्यक्रम थियो, म 4 क्लासमा पढ्थेँ, त्यो इन्सिडेन्ट मलाई याद छ। 4 क्लासमा पढ्दाखेरि सञ्जीवले एकदम राम्रो गीत गाउँछ भनेर चाहिँ मलाई बिचमा उभ्याइदिएको थियो आँगनामा स्कुलको। अनि अब एउटा केही सानो कार्यक्रम थियो सायद, अनि अब 100-150 स्टुडेन्ट वरिपरि घेरा हालेर बसेको, अनि अब हाम्रो गुरुहरू पनि गुरुआमाहरू पनि वरिपरि सँगै स्टुडेन्टसँगै उभिनु भएको र मलाई बिचमा उभ्याएको यसले गीत गाउँछ भनेर। मलाई यस्तो अप्ठ्यारो भएको थियो, किनभने म साई पर्सनालिटी थिएँ, त्यति अब त्यसरी बिचमा कहिले पब्लिक फेस नगरेको मैले। अनि गीत गाउन भन्नुभयो, अनि बिचमा उभिएँ, झ्याप्प आँखा बन्द गरेँ, गीत फ्याट्टै गाएँ, कतिखेर सकेँ मलाई थाहा पनि भएन। अनि एकैचोटि म उभिँदाखेरि म साथीहरूको छेउमा पुगिसकेको रहेछु, मलाई तानेर लगिसकेको रहेछ गीत गाइसकेपछि। अनि बल्ल होस आए जस्तो भएको थियो, मलाई त्यति गाह्रो भएको थियो, तर गीत चाहिँ मैले गाएँ। त्यो अब राम्रो इन्सिडेन्ट थियो, तर मैले गीत चाहिँ बिर्सेँ। अहिले भन्दाखेरि मैले हिन्दी गीत गाएँ जस्तो मलाई लाग्छ त्यति बेला। एउटा हिन्दी गीतबाट बढी इन्फ्लुएन्स थियो, किनभने हामी बोर्डर साइडको मान्छे, अनि अब नेपाली गीत त छँदै थियो सुन्ने चलन, नारायण गोपाल दाईहरूको होइन, अब पुरानो हाम्रो दिप प्रकाश श्रेष्ठ दाईहरू होइन, अनि दिपक खरेल दाईहरू। म दिपक खरेल दाईलाई अलिक बढी फलो गर्थेँ त्यतिखेर पनि। अनि तर नेपाली गीत चाहिँ मैले सायद गाइनँ त्यहाँ, हिन्दी गीत नै गाएको हुनुपर्छ।
त्यतिखेर गाउने तपाईँले त्यो त गीत त बिर्सिनु भयो होइन, तर त्यतिखेर गुनगुनाइराख्ने एउटा कुनै सम्झिनु न?
पछिसम्म जाँदा मैले सम्झना छ दाईको, दिपक खरेल दाईको गीतहरू म अलिक सम्झिन्छु। त्यो गीतहरू धेरै गाउँथेँ म। दिपक खरेल दाईको प्रायः सबै गीत नै मैले धेरै गाउँथेँ। त्यसमध्ये म अहिले सानो एउटा गाउन चाहन्छु, सन्देशमूलक गीत छ। प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ, प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ, कहिले हँसाउँछ कहिले रुवाउँछ, आँसु र हाँसोको सङ्गम पनि गराउँछ। यस्तै यस्तै दाईको गीतहरू। अनि अर्को तिम्रो त्यो हँसिलो मुहारको झझल्को भन्ने गीत, त्यस्तै बादल बनाइदेऊ होइन, यस्ता मसिना यस्तो सानो सानो यो मलाई अलिकति टाइटल मात्र याद छ, अहिले त धेरै लिरिक्स पनि बिर्सेँ, तर उहाँको गीतहरू म त्यति सुन्थेँ त्यो बेलामा।
हजुरको बसाइ अस्ट्रेलिया छ होइन?
हजुर, अहिले हाल अस्ट्रेलिया बस्छु।
हाल अस्ट्रेलिया हुनुहुन्छ, तर नेपाली गीत सङ्गीतलाई जति आफूले नयाँ गीत ल्याएर जति योगदान पुर्याइराख्नु भएको छ, नेपाली गीत सङ्गीतमै आबद्ध भइराख्नु भएको छ अस्ट्रेलिया बसेर पनि होइन। तपाईँलाई हाम्रो नेपाली गीत सङ्गीतको जति पनि नारायण गोपाल, तारादेवी उहाँहरूले गीत गाउँदाखेरिको गीत र अहिले नेपालमा जुन चलिरहेको म्युजिकको ट्रेन्ड छ नि, कस्तो लाग्छ तपाईँलाई?
अब अवश्य पनि उहाँहरू अब आदरणीय हुनुहुन्छ, एकदमै स्रष्टाहरू हुनुहुन्छ, रेस्पेक्ट छ उहाँहरूको गीतहरू नै सुनि सुनिकन हामी हुर्क्या हौँ होइन, उहाँहरूकै पदचिन्ह फलो गरेका हौँ। अब अहिलेको समय भनौँ, मलाई चाहिँ कस्तो लाग्छ यो कुरा भने गीत सङ्गीत भन्ने कुरा होइन, यो चाहिँ एउटा फेसन नै हो भन्छु, एउटा समयअनुसार चल्ने, किनभने हामी गीत सङ्गीत समाजको ऐना हो भन्दा फरक पर्दैन। अब जे समाजमा चल्छ त्यसैको गीत बन्ने हो होइन, अनि त्यस अर्थले चाहिँ गीत सङ्गीत फेसन हो भन्छु म। अब फेसन इन the sense कस्तो भने आजभन्दा 18-20 वर्ष अगाडिका गीतहरू अथवा त्यो समयमा युज हुने कस्मेटिक्सहरू, लगाइने लुगाहरू, गेटअप, हेयर डिजाइनदेखि एभ्रिथिङ होइन, ती सबै कुराहरू अहिलेको कम्पेयर गरौँ होइन, त्यो समयअनुसार ग्रेजुअली चेन्ज भएको पाइन्छ। मान्छे त त्यही हो, मेकअप त त्यही हो, मेकअप त उसले आज पनि गर्छ, लुगा त आज पनि लाउँछ, तर आजको ट्रेन्ड अनुसारको लाउँछ। यदि पुरानो स्टाइलको लायो भने यो पुरानो स्टाइलको हो भन्ने उसलाई फिल हुन्छ, उसले वर्ष त्यो लाउँदैन होइन, किनभने उसलाई लाएको चिज अरूले हेरिदिउन्, मन पराइदिउन् भन्ने हुन्छ नि त आफ्नो गेटअप ड्रेसअप होइन। त्यसै गरी गीत सङ्गीत पनि जुन समयमा जे एभाइबिलिटी थियो, जस्तै इन्स्ट्रुमेन्ट वाद्यवादनका कुरा, टेक्नोलोजीका अब एउटा चाहिँ पहुँचका कुरा होइन, अब अहिले आएर डिजिटल टेक्नोलोजी यति माथि आइसकेको छ, यति राम्रो भएको छ, मल्टिपल ट्रेकमा गीत गाउन पाइन्छ। जस्तै अब म नै भनौँ, म अस्ट्रेलियामा गाउँछु, अनि मसँग गाउने डुएटहरू जस्तै अब डुएटमा गाएका गीतहरू, लेडिज भोकल गीतहरू प्रायः यहीँ हुन्छ, एरेन्जिङ यहीँ हुन्छ, इन्स्ट्रुमेन्ट यहीँ बज्छन्, मैले ट्र्याकमा गाउँछु भने यो सबै प्रविधिले गर्दा सम्भव भएको, पहिला त्यो थिएन। भने यो प्राविधिक पनि धेरै ठुलो फड्को भएको छ। अनि अब यो ओभरअलमा चाहिँ म के भन्न चाहन्छु भने यसमा चाहिँ गीत सङ्गीत समाजको ऐना हो, त्यसरी चाहिँ जानुपर्छ जस्तो लाग्छ।
कस्तो खालको छ? एकदम राम्रो।
अब यस्तो छ, अब राम्रो यो फेरि अर्को सानो यसमा एकदम राम्रो क्वेसन गर्नुभयो। यो अर्को एउटा सानो यो यसमा चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने पहिला पनि नराम्रो भन्ने चाहिँ अब राम्रो भन्ने मात्रै पनि थिएन। पहिलाको समयमा पनि जस्तै मलाई के राम्रो लाग्छ हजुरलाई नराम्रो लाग्न सक्छ होइन, यो एक एक आफ्नो सोचको कुरा हो नि त। पहिला पनि एकदम सबै राम्रै गीत मात्रै थिए भन्न सकिँदैन नि, सकिन्छ त होइन। अब जुन बेलामा जस्तो चलन थियो त्यो अनुसारको त्यो सोचमा जे राम्रो भयो त्यो राम्रो भयो, जो सोच्दाखेरि त्यो नराम्रो भयो त्यो नराम्रो भयो। सानो इक्जाम्पल दिन्छु, एउटा सानो एउटा फनी पनि हुनसक्छ। जस्तै आजभन्दा धेरै पनि पर्छ, पहिला नजाउँ, 5-7 10 वर्ष अगाडि मात्रै जाउँ होइन, केटा मान्छेले कानमा कुण्डल लाउने, कपाल लामो पार्ने राम्रो मानिन्थ्यो र? पटक्कै राम्रो मानिँदैन थियो। त्यसलाई त कसै छोरी पनि दिँदैन थियो होला होइन, जतिसुकै प्रोफेसन राम्रो, जतिसुकै खानदानी परिवारको होस्। तर आज आएर कुनै पाइलट हेर्नुहोस्, कुनै डक्टर हेर्नुहोस्, कुनै इन्जिनियर हेर्नुहोस्, कुनै पनि एउटा उच्च ओहदामा भएका व्यक्तित्वहरू हेर्नुहोस्, त्यसलाई उसले यदि त्यो कुनै गेटअप गरेको छ, उसको आफ्नो पर्सनल एउटा फेसन उसले चाहिँ त्यो राखेको छ भन्ने प्याटर्न फलो गरेको छ भने उसलाई त्यो नजरले हेरिन्न। यो सोचमा आएको परिवर्तन हो। त्यसै गरी गीत सङ्गीतको जुन शब्दको कुरा छ, सङ्गीतको कुरा छ होइन, इन्स्ट्रुमेन्टका कुरा छन्, त्यो बेला पनि त्यो सोच अनुसार राम्रा गीतहरू पनि थिए, नराम्रा गीत पनि थिए, तर त्यो कसैलाई त्यही गीत राम्रो लागिरहेको हुन्छ होइन, कसैलाई त्यही गीत, कुमार बस्नेत दाईका गीत सबैलाई राम्रो लागे पनि नहुन सक्छ नि त पहिला, स्ट्रेट स्ट्रेट वर्ड कति छन् नि होइन। तर ड्यु रेस्पेक्ट विथ कुमार दाई, लिजेन्डरी दाई कुमार बस्नेत दाई, उहाँको पुरै सम्मान छ। भनेको अर्थ के हो भने जुन समयमा जसरी सोचिन्छ त्यो यो सोचमा फरक पर्ने हो, राम्रो नराम्रो भन्ने कुरा आजको दिनमा पनि त्यो छ। त्यस अर्थले मलाई के राम्रो लाग्छ त्यो मलाई राम्रो लाग्छ होइन, अब मलाई नराम्रो लागेको छ भन्दैमा अरूलाई नराम्रो लाग्नै पर्छ भन्ने छैन।
हजुर, एकदमै राम्रो कुरा होइन। हामी नेपाली कलाकारहरूले सङ्गीत क्षेत्रलाई चाहिँ सङ्गीतलाई आफ्नो पेसा बनाएर लान सकिन्छ कि सकिँदैन?
अब यो मैले लगभग 2 दशकको जुन मैले यो साङ्गीतिक यात्रा गरेको छु, यसमा जर्नीमा 2 दशक अगाडिको सिचुएसन, 1 दशक अगाडिको सिचुएसनभन्दा अहिलेको सिचुएसन यो समय धेरै राम्रो बनेको छ, उर्वर बनेको छ। गीत सङ्गीत क्षेत्रका जति पनि लाग्नु भएको छ होला या लाग्न चाहनुहुन्छ, कुन अर्थले भन्नुहुन्छ भने आजभन्दा 15-18 वर्ष अगाडि गीत सङ्गीतमा काम गरेर खान सकिँदैन भन्ने भावले नै बढी हावी भएरै भनौँ धेरैजना पलायन पनि हुनुभएको छ होइन। कर्णदास दाई जस्तो मान्छे, ड्यु रेस्पेक्ट टु कर्णदास दाई, उहाँ त्यस्तो मान्छे यति राम्रो, जगदीश हमाल दाई यति राम्रो गाउने मान्छे, आगो बाल्ने मान्छे उहाँहरू गीत सङ्गीत क्षेत्रमा चटक्कै देश छोडेर जानुभयो। उहाँहरू त एकदम पिकमा हुनुहुन्थ्यो नि होइन भने अहिलेको समयमा फेरि फर्केर आउनु भएको छ होइन। जगदीश हमाल दा त अझ पनि बाहिरै भएको भन्ने सुन्छु, एम बराल दाईको कुरा होइन। बिचरा किन त भन्दाखेरि गीत सङ्गीतबाटै खाने मेलो बाँच्ने मेलो छैन भन्ने नै उहाँलाई लागेर जानुभएको हुनुपर्छ अवश्य पनि होइन। त्यस अर्थले अब अहिलेको कुरा के छ भने अब स्टेज सोहरू प्रशस्तै छन् होइन, अब गीत सङ्गीतमा रोयल्टिजका कुराहरू छन्, डिजिटल मिडिया डिजिटल प्लेटफर्म यति धेरै छन् जसले चाहिँ गीत सङ्गीत राम्रो छ, राम्रो गीत सङ्गीत पस्किन सक्यो, दर्शक श्रोताले रुचाउनु भयो भने त्यसबाट पनि केही रिटर्नहरू आउँछ। देश विदेशमा जाने सङ्ख्यात्मक रूपमा जुन जाने गतिविधि छ आर्टिस्टहरूको होइन, विदेश जाने प्रोग्राम गर्ने एकदमै बढेको छ। बढ्नु इन the sense उहाँहरूको चाहिँ भिजिटको कुरा पनि राम्रो भयो, उहाँहरूको इन्कम सोर्स राम्रो भयो होइन। अनि त्यसै गरी अब अहिले त सिङ्गो विश्व नै एउटा सानो बजार जस्तो भइसकेको छ, अब हरेक ठाउँमा नेपाली भेट्नुहुन्छ विश्वमा, र कहीँ कहीँ त यति धेरै नेपाली हुनुहुन्छ कि अब गीत सङ्गीत अब जहाँ नेपाली पुग्छ त्यहाँ नेपालीपन त पुग्छ नै, आर्टिस्टहरूको लागि त्यो प्लेटफर्म हो। त्यस अर्थले पनि आजभन्दा 10 वर्ष अगाडि या 7 वा 8 वर्ष अगाडिको कम्पेयर गर्ने हो भने अहिलेको समयमा गीत सङ्गीतमा लागेर बाँच्न त्यति गाह्रो छ जस्तो चाहिँ मलाई लाग्दैन। कम्प्लिट यसैमा डिभोटेड भएर लाग्न सकिन्छ, सेलिब्रिटी भएर नसकिएला तर आर्टिस्ट भएर अवश्य सकिन्छ जस्तो लाग्छ।
सकिन्छ होइन।
हजुर।
अहिले तपाईँले अघि कुरा गर्नुभयो नि स्टेज सोको, अब कुनै एउटा गीत दर्शक श्रोताको कान कानमा पुग्यो, त्यो गीत चल्दियो, हिट भइदियो भने स्टेज सोको अफर आउला होइन।
हजुर।
तर एउटा कुनै व्यक्ति होइन आफूमा गीत गाउन सक्ने ट्यालेन्ट पनि छ होइन, उसमा अब ट्यालेन्ट छ, चाहना छ, म गाउन सक्छु र भविष्यमा केही गर्न सक्छु भन्ने कन्फिडेन्स उसमा छ होइन, अरूले पनि बाटो देखाइदिँदा तैँले सक्छस् भन्नुहुन्छ, तर उसको आर्थिक अवस्था चाहिँ एकदम कमजोर छ।
कन्फिडेन्स पनि छ,
उसलाई आफू गाउन भन्दा पनि बरु बाहिर गएर पैसाको अभाव भएर चाहिँ बाहिर जान्छु, कमाएर ल्याएर पछि गरौँला भनेर उसले आफ्नो चाहनालाई थिचेको छ उसको आर्थिक अवस्थाले होइन। यस्तो नवकलाकारको लागि चाहिँ के गर्न सकिन्छ त अब?
यो मलाई चाहिँ कस्तो लाग्छ भने यो चाहिँ सोचमा अलिकति परिवर्तन जरुरी छ। कसरी भन्नुहुन्छ भने मेरो आफ्नो पर्सनल सोचमा तपाईँलाई भन्छु, यो चाहिँ कस्तो कुरा हो भन्नुहुन्छ भने विदेश जाँदैमा पैसा कमाइन्छ भन्ने सोच पहिला हाबी भएको छ दिमागमा, त्यसलाई हटाउनु पर्यो। किनभने विदेश जाँदैमा पैसा कमाइन्छ भन्ने कुनै ग्यारेन्टी छैन र त्यो विदेश गएर पैसा कमाइयो भने पनि यो पनि विचार गर्नुपर्छ कि त्यो कमाएको पैसा त्यहीँको रहनसहनमा खर्च पनि गर्नुपर्छ।
मैले भन्न खोजेको आफ्नो आर्थिक अवस्था कमजोर भएर जस्तै विदेशमा जान खोज्यो होइन, तर नेपालमै पनि अरू कुनै काम नगरिकन कलाकारलाई बाँच्ने सुरुमा लाग्दाखेरि बाँच्ने अवस्था पनि छैन।
एउटा म भन्दैछु, म भन्दैछु, ठिक छ, म आउँदैछु पोइन्टमा। हेर्नुहोस्, एकदमै सही भन्नुभयो। किनभने हरेक चिज एकैचोटि ठ्याक्कै फल आउने होइन, होइन, त्यो जिरोबाटै सुरु गर्नुपर्छ, बिउ छर्नै पर्छ, मुना पलाउँछ अनि बिस्तारै हुर्किने बढ्ने हो, मलजल गर्नुपर्छ। त्यो एकदम सही कुरा हो। सुरुवाती अवस्थामै चाहिँ कसरी भन्ने तपाईँको प्रश्न जुन एउटा कुरा हो, त्यसलाई चाहिँ म के भन्छु भने अहिलेको समयमा त्यति धेरै आत्तिनुपर्छ जस्तो मलाई लाग्दैन। किनभने तपाईँको हातमा तपाईँको मिडिया छ। पहिलाको समय के थियो, आजभन्दा 10 वर्ष अगाडि, 15 वर्ष अगाडि तपाईँको विषयमा केही लेख्नु पर्यो, तपाईँको आर्टको बारेमा, तपाईँको बारेमा केही भन्न पर्यो भने तपाईँले ठुला मिडिया ताक्नै पर्थ्यो, तपाईँको सम्पर्क हुनै पर्थ्यो, केन्द्र आउनै पर्थ्यो, लिङ्क रिलेसन बनाउनै पर्थ्यो होइन, अनि मात्रै हुन्थ्यो। त्यो पनि तपाईँ जस्तो कति हुन्थे, अब कति नम्बरमा पर्नुहुन्थ्यो त्यो दैव जानु। आजको डेटमा तपाईँको मिडिया तपाईँको हातमा छ, सोसियल मिडिया छ नि, पावरफुल छ त्यो होइन, त्यसलाई युज गर्नुहोस्। तपाईँसँग साँच्चै त्यो त्यति राम्रो आर्ट छ भने त्यो कहीँ पनि जाँदैन, त्यो तपाईँबाटै तपाईँकै आफ्नो मिडियम सर्कलबाट फैलिन्छ। स्टार्टिङ भनेको जहिले पनि जिरोबाट हुन्छ, यो बिर्सिनु हुँदैन होइन, त्यहीँबाट सुरु गर्ने हो। नम्बर अफ पिपलले तपाईँलाई हेर्दै जान्छ, सुन्दै जान्छ, गीत सङ्गीतमा लाग्नु तपाईँको के छ त आर्ट होइन, पेन्ट गर्नुहुन्छ, गीत लेख्नुहुन्छ, के गर्नुहुन्छ, गीत गाउनुहुन्छ, नाच्नुहुन्छ, त्यसरी अगाडि बढ्न सकिन्छ। आजको डेटमा धेरै किसिमका सिङ्गिङ प्लेटफर्महरू नेपालमा पनि आइसकेका छन्। इन्टरनेसनल फ्रान्चाइजी सिस्टम जस्तै नेपाल आइडल भर्खरै आएको छ, दुईवटा सिजन सकियो, अहिलेको समयमा भोइस अफ नेपाल छ। त्यसै गरी इन्टरनल अरू पनि धेरै छन् सोजहरू, डान्सको लागि चाहिँ अब अरू पनि प्लेटफर्महरू आएको छ होइन। अहिले त क्र्यूको टाइम छ होइन। भने अब जहाँ इच्छा त्यहाँ उपाय त छ। स्मार्टफोन बोक्नुहुन्छ आजको युवाले, मजाले भिडियो खिच्न सक्नुहुन्छ, हातमा मिडिया छ, सेयर गर्न सक्नुहुन्छ। तपाईँमा त्यति खुबी छ भने त्यो त लुक्दैन नि, त्यो त फैलिन सक्छ नि, त्यति गर्न त अल्छी गर्न भएन नि। त्यसलाई चाहिँ पहिला सोच्नु पर्यो, न कि मैले गर्न सक्दिनँ कि मलाई कसैले हेल्प गर्दैन कि मैले विदेश गएर कमाएर अनि मात्रै गीत सङ्गीतमा लाग्ने हो कि पैसा कमाएर अथवा अरू व्यापार बिजनेस गरेर अनि त्यसरी सोच्नुभयो भने त्यो अरूतिर जान्छ। फोकस एकदम इम्पोर्टेन्ट। फोकस भन्नाले कस्तो हुन्छ भने तपाईँले यदि क्यामेराको फोकस मिलाउनु भयो भने इमेज सार्प आउँछ, क्लियर आउँछ।
हजुर
यदि फोकस मिलेन भने इमेज ब्लर आउँछ।
हजुर
तपाईँको काम करियरको कुरा पनि यही नै हो जस्तो लाग्छ मलाई।
हजुर
फोकस यदि गरेर काम गर्नुभयो, आफ्नो जे काम हो त्यसलाई एकदम मेहनतका साथ ध्यान दिएर गर्नुभयो भने त्यो क्लियर हुन्छ, पिक्चर पनि क्लियर बन्दै जान्छ, तपाईँ करियर पनि क्लियर बन्दै जान्छ।
हजुर हजुर
हो, अवस्था सबैको एउटै हुँदैन होइन, समय सबैको एउटै हुँदैनन्।
हजुर
कसैको चाँडै भाग्य खुल्छ, कसैको अलिकति ढिलो हुन्छ, तर बग्ने नदीलाई कसैले रोक्न सक्दैन।
हजुर।
केही समयलाई ताल बन्ला, तर उसले आफ्नो बाटो खोज्छ। त्यसरी जानुपर्छ जस्तो लाग्छ।
आफूमा रहेको प्रतिभा कहीँ पनि जाँदैन है, एक दिन एक दिन।
जाँदा एकदमै एकदमै अहिलेको समय त यति राम्रो भइसकेको छ डिजिटल प्लेटफर्मले गर्दा, त्यसलाई युज गरौँ न होइन, जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर, एकदमै राम्रो कुरा होइन।
हजुर
अर्को एउटा गीत सुनौँ न दाइ हामी तपाईँको।
हुन्छ, म यो गीत सुनाउँछु। हाम्रो सँगसँगै एल्बमकै टिका प्रसाईजी र मैले गाएको गीत, टिकाजीको आफ्नै शब्द सङ्गीत छ र यो गीत टिकाजी र मेरो पहिलो गीत हामीले रेकर्ड गरेको
हजुर हजुर
तिमी मलाई मनपर्छ। धेरैले टिकटकमा यसलाई कभर पनि गर्नुभएको छ, रुचाउनु भएको छ यो गीत।
हजुर
थोरै गाएर सुनाउँछु, डुएट गीत छ। एउटा कुरा भनौँ भन न, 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 तिमी मलाई मन पर्छ, तिमी मलाई मन पर्छ, एउटा कुरा सोधौँ सोध न, एउटा कुरा सोधौँ सोध न, किन लाग्छ माया, किन लाग्छ माया, किन लाग्छ माया। यस्तै यस्तै शब्दले भरिएको छ। गीत सुन्नु भएको होला, अवश्य पनि सुन्नु भएको छैन भने पनि युट्युबमा छ, सर्च गरेर हेर्न सुन्न सक्नुहुनेछ। र मन परेमा लाइक कमेन्ट सेयर पनि गर्नु होला होइन।
हजुर
र यदि सुन्नु भएको छैन, केही फिडब्याक छ भने लेख्नु होला होइन, लाइक डिसलाइक जे जे छ गर्नु होला, सिधै हामी कहाँ आउँछ, किनभने अहिले डिजिटल टाइम छ, अघि भने जस्तै कुरा गरे जस्तै कुनै कतै फिल्टर हुँदैन र त्यो फिडब्याकहरू हाम्रो लागि एकदमै अमूल्य हुनेछन्।
हजुर
दर्शक श्रोतालाई रिक्वेस्ट गर्दै फेरि
हजुर। यदि संजीव पराजुली दाईको चाहिँ टिका प्रसाई दिदीसँग डुएट गीत जति पनि गर्नुभएको छ होइन, यदि टिका प्रसाई दिदीसँग चाहिँ डुएट गीत गर्न पाउनु भएको थिएन, अरू कसैसँग थियो भने यो गीतले यति चर्चा पाउँथ्यो?
खै अब यो चिज यस्तै हुन्छ भन्ने कुरो चाहिँ पहिला पनि सोचेको त हामीले होइन होइन, यस्तो हुन्छ नै भनेर गरे पनि होइन।
हजुर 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 हजुर
काम गरौँ, राम्रो गरौँ, आफ्नो बेस्ट दिउँ भनेर। जस हाम्रो टिमवर्क, यो एउटा टिमवर्क हो, हामी सिङ्गरले मात्र राम्रो गरेर पनि हुँदैन।
हजुर
यसमा अब शब्द, सङ्गीत होइन, एरेन्जमेन्ट, त्यसै गरी अब यो श्रव्य दृश्यको जमाना छ, त्यसै गरी भिडियोको पार्ट, त्यसमा जसलाई फिल्म अब त्यो मतलब भिडियोमा प्ले हुनुभएको छ उहाँहरूको मेहनत सबै गरिसकेर एउटा राम्रो मेटेरियल जब बन्यो अनि त्यसलाई पस्किएर खाना चाहिँ यहाँ छ है भनेर देखाउनु बोलाउनु त पऱ्यो नि त, खाना खानु बोलाउने त्यो पस्किँदाखेरि भने त्यसरी मिडियाको पार्ट, मार्केटिङ साइड, यी सबै कुरामा हाम्रो टिमवर्कको एउटा चाहिँ रिजल्ट हो भन्छु म।
हजुर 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 हजुर
र त्यस अर्थले अब टिकाजीसँग काम भएको हो होइन, हुँदाखेरि सुन्दाखेरि चाहिँ तर तपाईँले भन्नु कुरा चाहिँ ओभरअल एफोर्ट सबैको राम्रो भएकोले प्रोडक्ट राम्रो भएको हो। अब उहाँ नभएको भए अथवा म नभएको भए या अरू कोही नभएको भए जसले गर्थ्यो त्यति त्यो लेभलमा काम हुन्थ्यो भने अवश्य पनि हिट हुन्थ्यो होला, आफ्नो ठाउँ तरिकाले जान्थ्यो होला।
भिडियोमा प्राय गरी कार्टुन क्रुलाई ल्याउनु भएको छ, यसको कारण चाहिँ के छ दाइ?
कार्टुन क्र्यू यो यस्तो हो, कार्टुन क्र्यूको कुरा चाहिँ नि अब तपाईँले जुन जोड्नु भएको छ अब कुरा, यो सुरुवाती हामीले नाइ मलाई थाहा छैन भन्ने गीतमा उहाँहरूलाई फिचरिङ गरेका थियौँ।
हजुर हजुर
यो म थोरै यसमा स्टोरी जोड्छु अनि ठ्याक्कै तपाईँले भनेको कुरा पनि त्यहाँ आउँछ।
हजुर
एक्चुअली के भएको थियो भने कार्टुन क्र्यू हाम्रो नाइ मलाई थाहा छैन जब गीत बन्यो त्यो चाहिँ दुईवटा भर्जनमा बनेको थियो, एउटा ओरिजिनल भर्जन भन्छु अनि एउटा चाहिँ क्लब मिक्स।
हजुर हजुर
ओरिजिनल भर्जन बन्दाखेरि त्यो चाहिँ त्यसको एरेन्जमेन्ट जुन हो वाद्यवादनको पार्ट, त्यो चाहिँ अल्मोडाजीले गर्नुभएको, अल्मोडा राणा।
हजुर हजुर
त्यसमा चाहिँ बाँसुरी, मादल, टिपिकल हाम्रो नेपाली इन्स्ट्रुमेन्ट्सहरू प्ले गरेको राम्रो झुम्ने गीत बनेको छ।
हजुर हजुर
त्यो गीत पहिला निस्क्यो, हामीले अडियो निकाल्यौँ, धेरैवटा रेडियोमा हामीले पठायौँ, रिक्वेस्ट गऱ्यौँ बजाइदिन। अब उहाँहरूलाई पनि राम्रो लाग्यो होला, सायद रिक्वेस्टहरू आयो होला लिसनरबाट, उहाँहरूबाट अझै बज्दै बज्दै गयो, रेस्पोन्स राम्रो आयो।
हजुर
मैले के फिल गरेँ भने नाच्ने झुम्ने गीत त छ, तर
हजुर
यो कस्तो भयो भन्नुहुन्छ भने क्लबमा होइन, पार्टीमा बज्ने जुन एउटा ड्रम भएको हुन्छ नि, ड्रम स्रम बज्ने अलिकति वेस्टर्न टाइपको इन्स्ट्रुमेन्ट्सहरू पनि भएको, यो गीतलाई यदि त्यो रूप दिँदाखेरि चाहिँ त्यो एरिया पनि कभर हुन्छ। किनभने हामी त सर्जक हौँ होइन, आफ्नो काम धेरैभन्दा धेरै दर्शक श्रोताले कहाँ पुगोस् र उहाँहरूले मन पराइदिनुहोस् भन्ने चाहनाले काम गर्ने हो। अनि त्यसर्थ त्यो एरिया पनि नछुटोस् भनेर चाहिँ मैले चाहिँ त्यो कन्सेप्ट सेयर गरेँ, टिकाजीसँग सेयर गरेँ, हाम्रो गायिका नै मलाई थाहा छैन को, अनि उहाँले पनि यसलाई फिल गर्नुभयो, अनि ठिक कुरा दाइ त्यो गर्न सकिन्छ, गरौँ न त भन्ने खालकोमा पनि भयो। तर नि हाम्रो यसको सङ्गीतकार आशिष सफिरलज्यू सँग यो कुरा सेयर गर्दा उहाँले पनि राम्रो एरेन्ज गर्नुहुन्छ, अनि उहाँले ल त्यसो हो भने म यसको एरेन्ज आफै गर्छु भनेर उहाँले एरेन्ज गर्नुभयो र एउटा राम्रो प्रोडक्ट बन्यो। अहिले जुन club mix the Cartoons Crew featuring भएको छ, कार्टुन्स क्रुको त्यो समय भनेको चाहिँ उहाँहरू कभर डान्स गर्ने, मुभीहरूको गीतहरूमा प्रमोसन गर्ने एज अ क्रुको रूपमा उहाँहरू भर्खर भर्खर आउनुभएको थियो। र यो गीत त बन्यो, अडियो बन्यो। अब हामी भनेको, म भनेको चाहिँ स्पेसली सिङ्गर मात्र नभएर प्रोडक्सन म्यानेजर पनि भयौँ होइन। Production manager in the sense चिजलाई कसरी भनौँ न, बनेको कन्टेन्टलाई, गीतलाई कसरी बढीभन्दा बढी दर्शक श्रोता कहाँ पुर्याउने होइन, कसरी चाहिँ प्रेजेन्ट गर्दाखेरि यो चिजले अलिक बढी दर्शक श्रोताको ध्यान पाउँछ, ती कुरालाई पनि हेर्नुपर्छ। त्यसै गरी अब अडियो बनाउने कस्टका कुरा आउँछन्, भिडियो बनाउने कस्टका कुरा आउँछन्, यी सबै कुरा मार्केटिङका कुराहरू आउँछन्। यो कुरालाई म्यानेज गर्ने कुराहरूमा आफ्नो कन्टेन्ट भएको त आफूले त गर्नु पऱ्यो नि होइन। त्यस अर्थले पनि यो अडियोमा बेस्ट को हुन्छ त, सुट गर्छ त भन्दाखेरि यो त अब डान्सिङ गर्ने भिडियो बनाएको छ होइन, राम्रो अब वेस्टर्न बिटमा नाच्ने मान्छे चाहियो हामीलाई, र बजारमा चलेको को छ त अहिले? रेडियो टिभीमा बज्नु एउटा कुरा, तर गीत सङ्गीत अहिलेको समयमा जाने प्लेटफर्म युट्युब हो, त्यो कुरालाई पनि छोड्न भएन। अनि यो टेक्निकल पार्ट्सहरू छन् क्या, यहाँ सानो सानो एलिमेन्ट्सहरू काउन्ट हुन्छ। अनि त्यो युट्युबमा कसलाई सर्च गरिन्छ त भने जसको कन्टेन्ट राम्रोसँग गइराखेको छ युट्युबमा त उसकै वर्चस्व छ होइन। त्यो समयमा कार्टुन्स क्रुको डान्सिङ सेक्टरमा राम्रो वर्चस्व थियो एज अ कभर डान्सरको रूपमा। उहाँहरूलाई नै लिएर गर्दा हिट हुन्छ भन्ने भन्दा पनि हाम्रो अडियोले कसरी राम्रो जस्टिफिकेसन पाउँछ, त्यो अडियोको एडभर्टिजमेन्ट कसरी बेटर हुनसक्छ होइन। सबै दृश्यको हेर्ने जमाना छ, उहाँहरूले नाच्नु हुँदाखेरि त्यो कम्बिनेसन एकले अर्कालाई कम्प्लिमेन्ट गर्ने कुरा हो, भिडियो र अडियोले कम्प्लिमेन्ट गर्यो भने हजुर
त्यसो भए यसरी व्याख्या गर्न सकिन्छ हामीले गीतले मागेको भिडियोको कलाकार चाहिँ उहाँहरू।
एक्ज्याक्टली उहाँहरू नै देख्यौँ मैले। त्यति मात्रै म पुगेन, म अलिकति अझै थप्छु यहाँ। के हो भन्नुहुन्छ भने उहाँहरू कभर डान्सहरू गरिरहनु भएको थियो र यो उहाँहरूको पहिलो अफिसियल म्युजिक भिडियो हो।
हजुर।
हामीले एप्रोच गऱ्यौँ, गीत सुन्नुभयो, एकदमै मन पराउनु भयो, ल दाइ हामी गर्छौँ भन्नुभयो र त्यसरी कुरा अगाडि बढ्यो र पहिलो म्युजिक भिडियो उहाँहरूको यसरी यो गीत बन्न सफल भयो। र त्यतिले मात्रै पुगेन, कसो के भयो भन्नुहुन्छ भने मैले अघि भने जस्तै अब क्लब मिक्स किन गऱ्यौँ भन्दाखेरि अब पार्टीको कुरा होइन, डान्स बारका कुराहरू, त्यस्तो ठाउँको त्यो ठाउँ पनि बजोस् भनेर हामीले अडियो बनायौँ। अडियो बनाएपछि भिडियो कुरा कार्टुन क्रुसम्म पुग्यो र स्टेप वाइज अब यति हुँदाखेरि ठ्याक्कै त्यतिखेर ठमेल बजार भन्ने गीत आएको थियो र ठमेल बजार गीत आउँदाखेरि मुभीको क्षेत्रमा, हाम्रो सिने क्षेत्रमा चाहिँ अलिसा राईको धेरै राम्रो चर्चा थियो र युट्युबमा उहाँको राम्रो भइराखेको थियो भने त्यो क्षेत्रलाई पनि, त्यो एरियालाई पनि हामीले एड गर्न सक्यौँ भने यता त अब पहिलाको कुरा त एड हुने नै भए होइन, भने यता मुभीतिर पनि हाम्रो अलिकति चाहिँ नि कन्टेन्टलाई जान सजिलो हुन्छ कि भन्ने अर्थले हामीले एलिसाजीलाई पनि एप्रोच गऱ्यौँ।
हजुर।
उहाँ पनि एकदमै खुसी हुनुभयो अनि बिचरा एकदम राम्रो समय दिनुभयो उहाँले, 4-5 दिन उहाँले ट्रेनिङमा अब त्यस्तो बिजी सेड्युलमा पनि आएर कोरियोग्राफी होइन, डान्सिङ प्र्याक्टिस गर्नुभयो कार्टुन क्युबसँग र ओभरअलमा यो प्रोजेक्ट बन्यो र कार्टुन क्युबसँग यसरी चाहिँ काम भयो। र मैले जहिले पनि भिडियो गर्दाखेरि चाहिँ अडियोलाई बेस्ट के हुन्छ होइन, कस्टको पनि कुरा आउँछ साथसाथै, अब लिमिटेड कस्टमा होइन, भएको बजेटमा त्यो बजेटभित्र अडियोलाई सबैभन्दा बढी कसले चाहिँ जस्टिफाई गर्न सक्छ त्यसलाई लिएर काम गर्ने हो।
हजुर।
गर्दै जाँदाखेरि कार्टुन क्युबसँग मेरो अब दोस्रो काम अहिले भर्खरै सोचमा भन्ने गीत निस्किएको छ, यसको कार्टुन क्युब उहाँले पनि डिफ्रेन्ट गर्न खोज्नुभयो। अब मेरो पनि अलिक नाच्ने गीतहरू आउँदा आउँदै अलिकति सफ्ट मेलोडी टाइपको गीत आएको छ, अनि त्यो हामी दुईजनाको कुरो मिल्यो क्या फेरि त्यहाँ पनि। त्यसरी चाहिँ दुईपल्ट हाम्रो मेरो गीतमा उ भएको छ। अब टिमको गीत भन्नुहुन्छ भने मायालुको गीतमा पनि त्यसरी नै आसमालाई फिचरिङ गरेर गरिएको छ भने यसरी चाहिँ कार्टुन क्युब भएको। तर गीत अरूहरूसँग पनि छन्, नभएको त होइन।
हजुर। दाइको अरू आजसम्म कतिवटा गीत रेकर्डेड भइसके, आफ्नो गीतको बारेमा थोरै सुनाउनु।
गीतहरू मेरो लगभग 3 दर्जन बढी भएको छ अनि छन् अझै गीतहरू केही अब रेकर्ड हुने कन्डिसनमा छन्, रेकर्ड भइसकेको 3 दर्जन बढी भयो होला। अब यो गीतको कुरा चाहिँ के छ भने म बाहिर पनि छु, बाहिर धेरै समय भयो बाहिर बस्छु, त्यसले गर्दा अब गीत सङ्गीतले तानिरहन्छ, म आइरहन्छु यता। अनि अब गीतहरू एप्रोचहरू आउँछ भनौँ, अब कतिपयले गीत गाउनु भन्ने कुराहरू हुन्छ, गाइदिनुहोस् भन्ने हुन्छ, के हुन्छ, अब धेरै कुराहरू हुन्छ। तर अब गीत एउटा बनेर ओभरअल प्याकेजमा भिडियो बनेर निस्क्युन्जेलसम्ममा समय पनि धेरै लाग्छ अनि कस्टको पनि कुरा आउँछ, धेरै लाग्छ होइन। त्यस शर्तले पनि अलिकति स्लो भइदिन्छ। त्यो ओभरअलमा चाहिँ त्यही 36 वटा 36-37 वटा लगभग चाहिँ मेरो अहिले रेकर्डेड भइसकेको छ, रेकर्डेड छन्।
अब आगामी दिनमा दाइका हामीले कस्ता गीत सुन्न पाउँछौँ?
Thank you. यो आगामी दिनमा अब यस्तो छ, म चाहिँ आफूलाई कसरी हेर्छु भनेदेखि डिफ्रेन्ट जनरमा म ट्राई गर्छु, ट्राई गर्न रुचाउँछु र एउटा जनरमा समातेर म बस्दिनँ। त्यसमा मलाई सजिलो पनि के छ भने फ्रिडम पनि छ, किनभने मैले अरूले दिनुभएको एप्रोच गर्नुभएको गीत जस्तो आउँछ म त्यसलाई कोसिस गर्छु, आफ्नो बेस्ट दिने कोसिस नै गर्छु। तर मैले आफूले गर्नु पर्दाखेरि मलाई कहिलेकाहीँ सेन्टिमेन्टल गीत गाउनु मन लाग्छ, म सेन्टिमेन्टल गाउँछु। मलाई नाच्ने गीत गाउन मन लाग्छ, मतलब डिफ्रेन्ट जनरको गीतहरू म कोसिस गर्छु। र तपाईँलाई युट्युबमा, मेरो युट्युबमा नाम सर्च गरेर हेर्नुभयो भने भेट्नु पनि हुन्छ डिफ्रेन्ट जनरको गीतहरू। अब धेरैले लाग्दो हो, धेरैले लाग्दैन, मलाई थाहा छैन, कर्के नजर भनेपछि यो त नाच्ने गीत मात्रै गाउने हो कि जस्तो पनि कसै कसैको फिडब्याक मैले पाएको छु। मेरो भनाइ चाहिँ त्यही नै हुन्छ। मेरो अरू पनि गीत छन्, स्याड सेन्टिमेन्टल पनि छन् होइन, ब्राइट मोटिभेसनल गीतहरू पनि छन्, अब कवाली टाइपको पनि गीत एउटा मैले गरेको छु, अब बिस्तारै आउँछ। अनि अब फ्युचरको कुरामा चाहिँ नि अब यो सँगसँगै एल्बमकै अब टिका प्रसाईजी र मेरो जुन अब 6वटा गीत रेकर्ड भए, 6वटा गीत चाहिँ आइसके, रेकर्ड 9वटा गीत भएका छन्, 3टा गीत लाइनमा छन् अझै। सुदिङ सफ्ट सङ छ, जसमा चाहिँ एउटा रञ्जित गजमेर सरको कम्पोज अनि दिनेश अधिकारी दाईको शब्द एउटा गीत त्यो छ। अब हालसालै भिडियो गर्ने कुरा छ त्यसको, अब गर्छौँ। त्यसै गरी अर्को एउटा सफ्ट गीत छ, त्यस्तै सफ्ट मेलोडी टाइपको गीत छ, त्यो गीत चाहिँ हाम्रो आनन्द अधिकारी दाईको शब्द र शिखर सन्तोषजीको कम्पोज अनि टिका प्रसाईजी र मेरो एल्बमको भएको हुनाले। त्यसै गरी एउटा शक्ति वल्लभ दाईको सङ्गीत र ध्रुवरत्न तुलाधर दाईको सङ्गीत, यस शब्दमा शक्ति वल्लभ दाईको सङ्गीतमा हामीले गरेको गीत छ। यो चाहिँ झुम्ने गीत छ, नाच्ने भन्दा पनि। यो तिनवटा गीत चाहिँ अब हाम्रो यो एल्बमको 9वटा गीतमा यो तिनवटा गीत बाँकी छन्, बिस्तारै यसको भिडियोहरू आउँछ। अब यस्तो जुन डान्सिङ प्याटर्नको गीत जुन कर्के नजर टाइप आयो होइन, नाइ मलाई थाहा छैन आयो, त्यो चाहिँ अहिले तत्काल अलि छैन, तर अलि पछि छ, छन चाहिँ लिस्टमा छ। अर्कै हुनुहुन्छ एकजना आर्टिस्ट सुजाता उपाध्याय, उहाँसँग एउटा चाहिँ डान्सिङ नम्बरको गीत गरेको छु, त्यो पनि बिस्तारै आउँछ। भने यस्तै छ, लिस्टहरू लामै छन्, बिस्तारै वान बाई वान आउँदै जान्छ।
हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ होइन। तपाईँले चाहिँ यति लामो समय वर्षसम्म म्युजिक क्षेत्रमा रहिराख्दाखेरि आजसम्म अनुभव गर्नुभएको हाम्रो नेपाली म्युजिकको कमजोरी, कमी कमजोरी र आगामी दिनमा संजीव पराजुली दाईबाट हामीले नेपाली म्युजिकमा चाहिँ कस्ता कस्ता योगदानहरू भएको चाहिँ सुन्न देख्न पाउँछौँ, त्यो बारेमा थोरै बताउन न।
कमजोरी नै त म भन्दिनँ, किनभने यो एउटा दुईवटा कुराहरू जस्तै अब रोयल्टीका कुराहरू उठाएका छन् होइन, सानो म मुद्दा उठाउँछु यहाँ। रोयल्टीका क्षेत्रमा पनि अहिले अब राम्रो कामहरू भइरहेको सुनिन्छ, देखिन्छ, जसले के गर्छ भने आर्टिस्टलाई समस्या पर्दा, गाह्रो पर्दा, अप्ठ्यारो पर्दा उसले गरेको काम बापत होइन पाउनुपर्ने जुन एउटा रोयल्टी हो त्यो सङ्कलनको कुनै उ थिएन पहिला, त्यो मेकानिजम थिएन। अब अहिले आएर अलिकति बढेको छ, विभिन्न साथीहरूमा देख्छु लागि पर्नु भएको छ, गर्नु भएको छ। अब त्यसलाई त्यो जुन उहाँले आँट्नु भएको छ त्यसलाई 100% इम्प्लिमेन्ट गर्न सक्ने हो भने एउटा आर्टिस्टलाई थोरै भए पनि सपोर्ट हुन्छ। उहाँहरूले गर्दै हुनुहुन्छ। अब कति समय लाग्छ, अब धेरै समय नलगाए राम्रो, अब त्यो कमजोरी नरहोस्, त्यहाँ चाहिँ कमजोरी म त्यहाँ जोड्छु, धेरै समय नलगाए राम्रो, किनभने अब अनि त्यसै गरी अब अर्को पार्टहरू भनेको चाहिँ नि प्रोफेसनलिजम जुन छ, अब त्यो चाहिँ सबैले मेन्टेन गर्नुपर्छ, इमोसनली अपरेट नहौँ, किनभने काम गर्ने क्रममा अब अहिलेको समय कस्तो आएको छ भने एउटै गीतको दुईवटा तिनवटा एरेन्जहरू हुन्छन् होइन। अब मुभीको कुराहरू गर्नु छ भने उहाँहरूले अब एउटै गीतलाई स्क्रैच गाउने, एउटै गीतलाई तिनवटा चारवटा सिङ्गरले गाउने र कुन चाहिँ आवाज बेस्ट सुट गर्छ त्यसको मात्रै राख्ने चलन छ। अब जो सेलेक्ट भएको त भयो, भएन भने जसको सेलेक्ट भएको छैन उसले चाहिँ अब म यो ब्यानरसँग कामै गर्दिनँ, यो म्युजिसियनसँग कामै गर्दिनँ भनेर चाहिँ नि रिसाएको पनि यता कता सुनेको छु होइन। यस्तो नहोस्, किनभने समयअनुसार चल्नुपर्छ। पारिश्रमिक लिने हो, मजाले लिने हो, तर काम गर्ने क्रममा कसैले मलाई त्यसरी अफर गरेर मेरो चिज राख्नुहुन्न भने मलाई दुःख मैले मान्नु हुँदैन।
किनभने प्रोफेसनलिजम अहिलेको समयले जे डिमान्ड गर्छ त्यो अनुसार चल्नुपर्छ। किनभने यो प्र्याक्टिस हामी कहाँ भर्खर आएको, यो पहिलेको प्र्याक्टिस अरू देशहरूमा होइन।
हजुर।
यस्ता मसिना कुराहरू छन्, यस्ता कुराहरू जुन सुधारिनुपर्ने कुराहरू छन् बिस्तारै सुधारिँदै जाला एउटा त्यो।
हजुर।
अब जहाँसम्म मेरा कामको कुराहरू छन्, अघि मैले भने जस्तै अब गीत सङ्गीत मैले अब चाहेको जेनरमा काम गर्छु, जतिसक्दो राम्रो गरौँ भन्ने सोच हो, बेस्ट दिने कोसिस गरेको छु, गर्दैछु र केही केही रुचाउनु पनि भएको छ, धेरै राम्रो मानिदिनु भएको छ।
हजुर। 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 हजुर।
सबै दर्शक श्रोतालाई धन्यवाद पनि भन्न चाहन्छु।
हजुर।
गर्दै जाउँ, अझै काम गर्दै जाउँ होइन। क्वालिटी, क्वान्टिटी र कन्सिस्टेन्सी, यो तिनवटा कुरा चाहिँ सफलताको लागि एकदमै नभई नहुने कुरा भन्ने मानिन्छ।
हजुर। हजुर। हजुर।
मेरो कोसिस यही रहनेछ, यसलाई मेन्टेन गर्ने।
हजुर। हजुर। यति धेरै व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you बहिनी। अनि यतिन्जेल कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अनि यो युट्युब च्यानलबाट प्रसारित कार्यक्रम हो र यहाँ तल सब्सक्राइब बटन पनि छ।
हजुर।
यो भिडियो हेरिसकेपछि अवश्य पनि सब्सक्राइब गर्नु होला, किनभने यस्तै भिडियोहरू उहाँहरू फेरि पनि ल्याउनुहुन्छ र उहाँलाई सपोर्ट हुन्छ त्यस अर्थले। र मेरो पनि धेरै गीत सङ्गीतहरू छन् मिडियामा, डिजिटल प्लेटफर्ममा मेरो पनि च्यानल छ, खोजेर हेर्न सक्नुहुन्छ। र मसँग कनेक्ट हुन चाहनुहुन्छ भने सोसियल मिडियामा मेरो नाम सर्च गरेर त्यहाँ कनेक्ट हुन सक्नुहुन्छ। कुनै फिडब्याक भए दिन सक्नुहुन्छ, रिप्लाई अवश्य गर्नेछु। यति भन्दै यतिन्जेल कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई धन्यवाद भन्न चाहन्छु।
हजुर।
तपाईँ कार्यक्रम प्रस्तोता र तपाईँको सम्पूर्ण टिमलाई पनि धन्यवाद भन्न चाहन्छु।
हजुर। दाइ, एउटा तपाईँको रेकर्डेड गीतमध्ये यो गीत चाहिँ किन हिट भएन होला भन्ने आफूलाई लाग्यो हुन्छ नि?
हुन्छ, शब्दपरक गीत छ, दाजु होमनाथ नेउपाने दाईको शब्द र हिट इन the sense अब जतिले सुन्नु भएको छ उहाँले त एकदमै रुचाइदिनु भएको छ, तर अब युट्युबमा जति भ्युज भयो त्यति हिट भन्ने अहिले चाहिँ मान्यता चल्छ, त्यस अर्थले त्यति धेरै भ्युज त छैन, तर जतिले सुन्नु भएको छ मैले राम्रो फिडब्याक पाएको छु।
हजुर। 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 हजुर।
सबैको आशीर्वाद छ, धन्यवाद छ त्यसको लागि। म थोरै गाउँछु यहाँहरूको लागि।
हजुर, प्लिज।
त्यो सपना विपना भए तिमी मेरी हुन्थ्यौ होला, त्यो सपना विपना भए तिमी मेरी हुन्थ्यौ होला, यो धरतीले आकाशको जुनै चुन्थ्यो होला, त्यो सपना। दीपक भट्टराईजीको सङ्गीत अनि होमनाथ नेउपाने दाईको शब्द र मैले गाएको यो गीत त्यो सपना एल्बममा समावेश। अरू हेर्न चाहनुहुन्छ भने युट्युबमा सर्च गरेर हेर्न सक्नुहुनेछ।